राजधानीको भृकुटीमण्डपमा 16औं अन्तर्राष्ट्रिय फुटवेयर औद्योगिक प्रदर्शनी सुरु भएको छ। 3 दिनसम्म सञ्चालन हुने प्रदर्शनीको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीले बिहिबार गरेसँगै प्रदर्शनी सुरु भएको हो। Footwear Manufacturers Association of Nepal एफम्यानले आयोजना गरेको औद्योगिक प्रदर्शनी पौष 23 गतेसम्म सञ्चालन हुनेछ। नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय फुटवेयर औद्योगिक प्रदर्शनी आयोजना गरिएकाले मेलामा स्वदेशी तथा विदेशी व्यवसायीहरूको स्टलहरू रहेका छन्। नेपाली उत्पादनको बजारीकरण गर्ने र आर्थिक समृद्धिको आधार तयार पार्ने उद्देश्यसहित यो प्रदर्शनी आयोजना भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रदर्शनीको उद्घाटन गर्दै स्वदेशी उत्पादन बढाउन लगानी पनि बढाउनु पर्ने बताउनुभयो। उहाँले मुलुकभित्र उपलब्ध स्रोत र साधनको दिगो उपयोग गर्दै स्वाधीन र आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न स्वदेशी उत्पादनमा वृद्धि गर्न अति आवश्यक रहेको बताउनुभयो।
आजको प्रतिस्पर्धी विश्वमा कतिपय अवसरका ढोकाहरू छोटो समयका लागि मात्र उपलब्ध हुन सक्दछन् भने कतिपय अवसरका लागि उत्पादनको विविधीकरण एवं उपभोक्ताको रुचिमा निरन्तर ध्यान दिनु पर्ने हुन्छ। नेपाल सरकार र उद्यमीहरू बीचमा पर्याप्त साझेदारी निर्माण भई नेपाली उत्पादनको बजार विस्तार एवं निर्यात अभिवृद्धिमा ठोस उपलब्धि हासिल गर्नका लागि यो प्रदर्शनी उपयोगी माध्यम हुने मैले विश्वास लिएको छु।
राष्ट्रपति भण्डारीले नेपाली श्रम, सिप र कच्चा पदार्थबाट नेपालमै उत्पादित सामग्रीहरूको निकासी प्रवर्धन गर्न सके मात्र हाल मुलुकले बेहोरिरहेको चुलिँदो व्यापार घाटालाई सन्तुलनमा ल्याउन सकिने बताउनुभयो।
मुलुकभित्र उपलब्ध स्रोत र साधनको दिगो उपयोग गर्दै स्वाधीन र आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न स्वदेशी उत्पादनमा वृद्धि गर्नु अत्यावश्यक छ। नेपाली श्रम, सिप र कच्चा पदार्थबाट नेपालमै उत्पादित सामग्रीहरूको निकासी प्रवर्धन गर्न सके मात्र हाल मुलुकले बेहोरिरहेको चुलिँदो व्यापार घाटालाई सन्तुलनमा ल्याउन सकिन्छ। यसका लागि फुटवेयर उत्पादन उद्योगले पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ।
उहाँले सरकारले नेपालको अर्थव्यवस्था विकास गर्न योगदान गर्ने तुलनात्मक लाभका क्षेत्रहरू पहिचान गरिसकेको उल्लेख गर्दै उल्लेखित क्षेत्रहरूमा लगानी बढाउन सहजीकरण गर्ने, उद्योग मैत्री नीतिहरू अवलम्बन गर्ने, स्वदेशी उद्योगको संरक्षण गरी प्रतिस्पर्धी क्षमता बढाउन सहयोग गर्ने जिम्मेवारी सबैको दायित्व भएको बताउनुभयो।
हामीले नेपालको अर्थव्यवस्था विकास गर्न योगदान गर्ने तुलनात्मक लाभका क्षेत्रहरू पहिचान गरिसकेका छौँ। ती क्षेत्रहरूमा लगानी बढाउन सहजीकरण गर्ने, उद्योग मैत्री नीतिहरू अवलम्बन गर्ने, स्वदेशी उद्योगको संरक्षण गरी प्रतिस्पर्धी क्षमता बढाउन सहयोग गर्ने जिम्मेवारी हामी सबैको उत्तिकै दायित्व हो। तसर्थ निजी क्षेत्र र सरकारले आपसमा उच्च स्तरको समझदारी विकास गरी मुलुकको अर्थव्यवस्थालाई बलियो बनाउनका लागि सहकार्य गर्नु अत्यावश्यक भएको छ। यसबाट केही वर्षभित्रै नेपालको व्यापार घाटालाई कम गर्दै लैजाने आधारहरू निर्माण हुनुका साथै रोजगारी र उद्यमशीलताका नयाँ अवसरहरू सिर्जना गरी पुँजी र प्रतिभाको पलायन समेत रोक्न सकिन्छ भन्ने मलाई लाग्दछ।
नेपाल सरकार यति बेला यो निजी क्षेत्रसँग साझेदारी गरेर अगाडि बढ्न चाहन्छ। खास गरी नीतिमा रहेका समस्याहरू यहाँहरूले जे कुराको माग गर्नुभएको छ, यतिखेर यो कोरोना महामारी जस्ता कारणले नेपाली उद्योगहरू जुन धराशायी भएका छन् यसलाई प्रोत्साहित गर्ने, सहज रूपमा सस्तो ब्याज दरमा कर्जा प्रवाह गर्ने र नेपाली उद्योगको प्रवर्धन गर्ने उद्देश्यले सरकार यतिखेर एउटा विशिष्ट परिस्थितिमा वर्तमान सरकार निर्माण भएको छ। यो सरकारसँग निजी क्षेत्रका थुप्रै आशा र अपेक्षाहरू छन्। यहाँहरूका आशा र अपेक्षा नेपाली उत्पादनलाई वृद्धि नगरिकन सरकारले आत्मनिर्भरताको बाटोबाट अगाडि बढ्न सक्दैन। सरकार आत्मनिर्भरताको नीतिलाई अख्तियार गर्न चाहन्छ, निजी क्षेत्रलाई प्रोत्साहित गर्न चाहन्छ, उद्योग कल कारखानाहरूलाई स्थापना गर्न चाहन्छ। यस कारणले यतिखेर सरकार यो निजी क्षेत्रको साथमा छ, तपाईहरूको साथमा सरकार छ भन्ने कुराको हामी विश्वास दिलाउन चाहन्छौँ। अझै सरकारले केही दिनभित्र साझा कार्यक्रमहरू सार्वजनिक गर्नेछ। ती साझा कार्यक्रमभित्र पनि तपाईहरूका भावहरूलाई, तपाईहरूका मुद्दाहरूलाई त्यसमा तपाईहरू प्रतिबिम्बित भएको पाउनुहुनेछ। हामी यहाँहरूसँग सहकार्य गरेर सरकार अगाडि बढ्न चाहन्छ।
प्रदर्शनीमा नेपालमा फुटवेयर तथा छालाजन्य सामग्री उत्पादन विधि, कच्चा पदार्थको गुणस्तरको पनि जानकारी गराइने र एउटै छानामुनि देशभरिका उद्योगी हुने हुँदा पछिल्लो नयाँ डिजाइन विकास र प्रतिस्पर्धी मूल्य छानेर कारोबार गर्नका लागि सहजता हुने एसोसिएसनका अध्यक्ष नानीराज घिमिरेले जानकारी दिनुभयो।
विगतका प्रदर्शनीहरूमा आन्तरिक बजार र स्वदेशी उपभोक्ता लक्षित थिए भने यो 16औं अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी आन्तरिक बजार लगायत अन्तर्राष्ट्रिय बजारलाई समेत लक्षित गरी आयोजना गर्न लागि हो। यस अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनीमा स्वदेशी तथा विदेशी कच्चा पदार्थ उत्पादक, मेसिनरी तथा प्रविधिका उत्पादन तथा विदेशी खरिदकर्ता, स्वदेशमा रहेका डिलर्स, होलसेलर तथा खुद्रा विक्रेताका साथै आम उपभोक्ताहरू र राज्यका सरकारवाला निकायका उच्च पदस्थ अधिकारीहरू, कूटनीतिक नियोगका नियोग प्रमुख तथा अधिकारीहरू, नेपालका विभिन्न सङ्घ संस्थाका प्रमुखहरू समेतलाई सहभागी गराई देशमा उत्पादित जुत्ता चप्पलको वर्तमान अवस्था, उत्पादनको स्तर, उत्पादन क्षमता र सुधार गर्नुपर्ने विषयको बारेमा जानकारी गराउने र सुझाव लिने यो प्रदर्शनीको मुख्य उद्देश्य हो। यसका अतिरिक्त अन्तर्राष्ट्रिय स्तरका लगानीकर्ताहरूलाई लगानी मैत्री वातावरण सिर्जना गराउनुको साथै अन्तर्राष्ट्रिय बजारमा आफ्ना उत्पादन पुर्याउन अन्तर्राष्ट्रिय स्तरका खरिदकर्ताहरूलाई नेपालबाट जुत्ता चप्पल तथा छालाजन्य वस्तुको खरिद गर्न प्रोत्साहन गर्नु पनि हो।
सङ्घका अध्यक्ष घिमिरेले स्वदेशी माग पूरा गर्न आत्मनिर्भर भए पनि चोरी पैठारीका कारण समस्या भएको बताउनुभयो।
आयातलाई निरुत्साहित गर्न विभिन्न उपायहरू अवलम्बन गर्ने, एन्टी डम्पिङ, काउन्टर भेलिङ र सेफगार्ड जस्ता कानुनलाई सहज रूपमा कार्यान्वयन गर्न सक्ने वातावरण निर्माण गरी आयातलाई निरुत्साहित गर्ने, न्यून बीजीकरण, खुला सिमानाका कारण हुने चोरी पैठारीलाई नियन्त्रण गर्न सीमा क्षेत्रमा कडाई गर्ने जस्ता कार्य तत्काल योजना बनाई कार्यान्वयन गर्न आवश्यक छ।
उहाँले भन्नुभयो, चोरी पैठारी, न्यून बिजकीकरण, दक्ष जनशक्तिको अभाव र अनियन्त्रित सस्तो जुत्ताको आयातले स्वदेशी उद्योगलाई प्रभाव पारेको छ। मेला संयोजक सुरज बन्जाडेका अनुसार मेलामा 40 विदेशी कम्पनीका जुत्ता तथा सो सम्बन्धीका स्टलहरू पनि छन्।
यो अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनीमा हामीले योभन्दा पहिले सधैँ कन्ज्युमरलाई टार्गेट गरेर हामीले औद्योगिक प्रदर्शन गर्ने गर्दथ्यौँ भने अहिले हामीले B2B को माध्यमबाट, बिजनेस टु बिजनेस को माध्यमबाट अहिले गर्दैछौँ र विदेशी कच्चा, विदेशी बायर र कच्चा पदार्थका उत्पादकहरूसहित हामी संयुक्त रूपमा यो औद्योगिक प्रदर्शनीमा हामी सहभागीका छौँ।
आयोजकका अनुसार ब्रान्ड अनुसार ग्राहकका लागि 40% सम्म छुटको समेत व्यवस्था गरिएको छ। आयोजकले देशभरिबाट 40,000देखि 50,000 उद्योगी, डिलर, होलसेलर र खुद्रा व्यापारीहरूको सहभागिता जनाउने अपेक्षा गरेका छन्।
र यहाँ देशभरिबाट 40,000देखि 50,000सम्म उद्योगी, व्यापारी, डिलर र सरोकारवाला र दर्शकहरू चाहिँ यो मेलामा सहभागी हुने सम्भावना र हामीले आशा गरेका छौँ। र यहाँ यस प्रदर्शनीमा चाहिँ विदेशी मेसिनरी प्रविधिसहितका 40भन्दा बढी कम्पनीका स्टल र नेपाली उद्योगीका 90वटा स्टल यहाँ रहेका छन्।
प्रदर्शनीमा विदेशी कच्चा पदार्थ, मेसिनरी र प्रविधि सहितको 40 भन्दा बढी कम्पनीका स्टल रहने र नेपाली फुटवेयरका 90 कम्पनी सहभागी हुने मेला संयोजक तथा एसोसिएसनका उपाध्यक्ष बन्जाडेले जानकारी दिनुभयो। स्वदेशी उत्पादनलाई प्रवर्धन गर्न प्रदर्शनीको माध्यमबाट व्यापक प्रचार प्रसार गरी बाह्य बजार समेत विस्तार गर्ने रणनीति पहल गर्न मेला आयोजना गरेको मेलाका संयोजक बन्जाडेले बताउनुभयो।
भनेको नेपालमा अहिले जति 50देखि 55% हाम्रो हिस्साले अहिले बिक्री भइरहेकोमा हामीले 75%सम्म हाम्रो उत्पादनको क्षमता र हाम्रो बिक्री बढाउने हाम्रो लक्ष्य रहेको छ। र हाम्रो कच्चा पदार्थ अहिले करिब 25देखि 30% हाम्रो कच्चा पदार्थहरू अहिले चाहिँ उत्पादन भइरहेको छ भने यो औद्योगिक प्रदर्शनीपछि हामीलाई 60% कच्चा पदार्थहरू चाहिँ नेपालमै उत्पादन गर्ने वातावरण बनाउने एउटा हामीलाई सम्भावना देखेका छौँ। र निर्यातको हकमा भने अहिले जति उत्पादन भइरहेको छ त्यसमा र जति निर्यात भइरहेको छ त्यसको दोब्बर अहिले निर्यात हुने गरी हामीहरू यी र हाम्रो यो लक्ष्य यसबाट रहेको छ।
विश्वमा ख्याति कमाएका बहुराष्ट्रिय कम्पनीहरूले प्रदर्शनीमा भाग लिने हुँदा नेपाली उद्यमीले आफ्नो उत्पादनलाई प्रतिस्पर्धी मूल्यमा गुणस्तरीय कच्चा पदार्थ, मेसिनरी र प्रविधिको पहुँच सहज बनाई गुणस्तरीय उत्पादन गर्न सहज हुने विश्वास आयोजकले लिएका छन्। हाल नेपालमा बिक्री हुने फुटवेयर जन्य सामान करिब 50% रहेको र यसलाई नेपालभरका डिलर, होलसेल, खुद्रा व्यवसायी मार्फत बिक्री वितरणमा वृद्धि बढाई नेपाली उत्पादनको हिस्सा 75% पुर्याउने लक्ष्यसहित प्रदर्शनी गर्न लागि एसोसिएसनले जनाएको छ। त्यस्तै नेपाली फुटवेयर उद्योगमा लाग्ने कच्चा पदार्थको हिस्सा 40%बाट बढाएर 60% पुर्याउने लक्ष्य पनि लिएको आयोजकले जनाएको छ। कच्चा पदार्थ, मेसिनरी र प्रविधिमा वैदेशिक लगानी भित्र्याउने तथा हाल भइरहेको निर्यातलाई दोब्बर बनाउने लक्ष्य पनि आयोजकको रहेको छ।